शिक्षा केवल एक समाजको आत्मा हो, किनकि यो अर्को पुस्तामा जान्छ। यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, नयाँ शैक्षिक सत्रको सुरुवातमा देखिएको पुस्तक अभाव बारेको विशेष रिपोर्ट र खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयको नयाँ भवन शिलान्यास बारेको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले लिम्पियाधुरा र कालापानी सहितको नक्सा उल्लेख नेपाली नक्सा मात्रै विद्यालयमा प्रयोग गर्न आह्वान गर्नुभएको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सनको 13औं राष्ट्रिय साधारण सभालाई सम्बोधन गर्दै उहाँले राष्ट्रियताको विषय प्रमुख रहेको बताउनुभयो। नयाँ शैक्षिक सत्रबाट नेपालको नक्सा प्रयोगमा ध्यान दिन सबै विद्यालयलाई आग्रह गर्नुभएको छ। लिम्पियाधुरा र कालापानी उल्लेख नगरिएको नक्सा भएका पुस्तक नपढाउन निर्देशन दिनुभएको हो।
हाम्रा 35,000 स्कुलहरू छन्, 29,000 सामुदायिक विद्यालयहरू छन्। म पनि एकदम सहमत छु, धेरै स्कुलहरू नेपालमा खुले, स्कुलहरू घटाउँदा हुन्छ, मर्जिङ गर्दाखेरि हुन्छ। यो मर्जिङको अर्थ पब्लिक पब्लिक अनि प्राइभेट प्राइभेटको अर्थमा नबुझौँ त्यो कुराहरू। महोत्तरीमा एउटा पब्लिक एउटा प्राइभेट स्कुल मर्ज भए, हामीले कसरी तिनीहरूलाई चाहिँ साथ सहयोग गर्ने भन्ने ढङ्गले हामी सोचिराखेका छौँ। निजी राम्रा स्कुलहरू पनि छन्, निजी क्षेत्रमा एकदम कमजोर अवस्थाका स्कुलहरू पनि छन्, पब्लिक स्कुलहरू पनि राम्रा पनि छन्, प्रतिस्पर्धामा आउन पनि खोजिराखेका छन् र अर्कोतर्फ कमजोर पनि छन्। त्यहाँभित्रपट्टि हाम्रो बच्चाहरूले चाहिँ जुन स्कुलमा गए पनि उसले त्यो सक्षमता हासिल गर्न सक्नु पर्यो र 10 वर्षभित्र नेपालको पब्लिक प्राइभेट सबैले चाहिँ गुणात्मक शिक्षा दिइरहेका छन्। फ्रेमवर्कको कोणबाट चाहिँ हामी एक ठाउँमा छौँ भन्ने ढङ्गको मेसेज हामीले दिन जरुरी छ।
उहाँले नेपालमा विद्यालयको संख्या अत्याधिक भएको उल्लेख गर्दै अब गाभेर तिनलाई कम गर्नुपर्ने तर्क दिनुभयो। प्रतिनिधि सभामा शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने विधेयक 2075मा पारित भएको छ। संसदले सो विधेयक बहुमतले पारित गरेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले विधेयक प्रस्तुत गरेका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले संविधान अनुरूप विधेयक आएको बताएका छन्। संसदका सांसदहरूको प्रश्नको जवाफ दिँदै सामुदायिक विद्यालयको सबलीकरण गर्न कार्यक्रमिक रूपमा अघि बढिएको बताउनु भएको छ। नेपाललाई शिक्षाको हब बनाउने गरी सरकार लागि परेको बताउनु भएको छ। प्रतिनिधि सभामा शिक्षा सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक 2075 माथि छलफल सुरु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले जनयुद्धमा घाइते र अपाङ्गता भएका व्यक्तिहरूलाई सिप सिकाउन प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटीलाई निर्देशन दिनुभएको छ। रोजगारीको ग्यारेन्टीका साथ जनयुद्ध, मधेस आन्दोलन, थारू जनजाति आन्दोलनका घाइते तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सिप सिकाउन सीटीईभीटीलाई निर्देशन दिनुभएको हो। पोखरेलले सीटीईभीटीको गति बदल्दै शिक्षक उत्पादन, प्रयोगशाला निर्माण र सिप परीक्षण लगायतका कुरामा नयाँ ढंगले सोच्न आग्रह गर्नुभएको छ। सीटीईभीटी जागिर खुवाउने ठाउँ नभएर सिप र चरित्र सिकाउने ठाउँ भएको उहाँको भनाइ छ। सीटीईभीटीको पुरानो परिचय बदलेर अगाडि बढ्नुपर्ने उल्लेख गर्दै पोखरेलले त्यसका लागि आफूले जस्तोसुकै सहयोग गर्न तयार रहेको बताउनु भएको छ।
हाम्रो गति बदलौँ भनेको चाहे टिचर उत्पादनको कुरा होस्, चाहे प्रयोगशाला निर्माणको कुरा होस्, चाहे सिप परीक्षणको सवाल होस्, यो सबै कुरामा नयाँ ढङ्गले सोच्ने भनेको हो। त्यसैले म तपाईँहरूलाई यो सन्दर्भमा पनि अहिले भन्न चाहन्छु, मैले एक दुईवटा कुराहरू पहिले पनि परिषदको बैठकमा भनेको छु। नेपालको परिवर्तनमा भूमिका खेल्ने मानिसहरू कोही घाइते भए, कोही अपाङ्ग भए, कतिले त्यो परिवर्तनको अनुभव गर्न पाए, तर त्यो चाहे त्यो जनआन्दोलनमा होस्, चाहे त्यो जनयुद्धमा होस्, चाहे त्यो मधेस आन्दोलन होस्, चाहे त्यो अरू आदिवासी जनजाति, दलित, थारू, अरू महिलाहरूका आन्दोलनमा हुन्, ती घाइते भएका अपाङ्गता भएकाहरूलाई चाहिँ सिप सिकाउनु पर्यो, सिप सिकाउनु पर्यो, सिड मनी दिनु पर्यो र उनीहरूलाई रोजगारी ग्यारेन्टी गर्नु पर्यो। मैले यो दिशामा एउटा नयाँ ढङ्गले अगाडि बढ्न भनेर सिटिबिटीलाई भनेको छु।
अबको 25 वर्षमा आईसीटी क्षेत्रको जनशक्ति अभाव हुने विभिन्न तथ्याङ्कहरूले देखाएको भन्दै पोखरेलले रैथाने सिप र आधुनिक सिपलाई सँगै अगाडि बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। सीटीईभीटी उच्चस्तरीय जनशक्ति उत्पादनतर्फ नगएको भन्दै उहाँले सधैँ सीएमए र अनमी उत्पादन गर्न नसकिने बताउनु भएको छ।
हाम्रा रैथाने सिपहरू पनि र आधुनिक सिपहरू पनि हामीलाई कति चाहिएको छ भन्ने कोणबाट हामीले हेर्नुपर्छ। हामीले जनशक्ति प्रक्षेपणको रिपोर्टले आउने 25 वर्षमा आइसिटीको क्षेत्रको जनशक्ति चाहिँ अभावै अभावको बिचमा छ, त्यो चाहिँ नेपाली समाजलाई चाहिन्छ भन्ने अध्ययनले देखाएको छ। अब हामी सधैँ सिएमए उत्पादन गरिरहन सक्दैनौँ, सधैँ हामी अनमी उत्पादन गरिरहन सक्दैनौँ। हामीले अहिलेकै अध्ययनले के देखाउँछ भन्दाखेरि 60% भन्दा बढी आधारभूत जनशक्ति उत्पादन भएको छ। चाहिने मध्यम स्तरीय जनशक्ति चाहिँ 45% चाहिने हो, त्यो 29 को वरिपरि छ। उच्च स्तरीय जनशक्ति 7% को वरिपरि मात्रै छ। भनेपछि अब हामीले यसलाई बदल्नु पर्यो। सिटिबिटी हुन त उच्च स्तरीय जनशक्ति पनि उत्पादन गर्ने गरी स्थापना गरिएको थियो, तर यो उच्च स्तरीय जनशक्तिको क्षेत्रमा कहिल्यै गएन। मध्यम स्तरीय जुन खालको गुणात्मक जनशक्ति चाहिएको थियो त्यो पर्याप्त रूपमा यसले उत्पादन गर्न सकेको छैन र बहस चाहिँ गुणात्मक शिक्षाको वरिपरि छ।
मन्त्री पोखरेलले प्रयोगशाला अभाव र शिक्षकहरूको अभाव रहेको स्वीकार गर्दै गुणात्मक जनशक्ति उत्पादनमा जोड दिन आग्रह गर्नुभएको छ।
विगतमा जस्तै यो शैक्षिक सत्रमा पनि विद्यार्थीको पाठ्यपुस्तक अभावका कारण पठन पाठन प्रभावित हुने सम्भावना बढेर गइरहेको छ। फागुनमा शैक्षिक सत्र सुरु भएका अधिकांश विद्यालयमा अहिले पनि पाठ्यपुस्तक पुग्न सकेका छैनन्। तर जनक शिक्षाले भर्ना अभियान सञ्चालन गरुन्जेलसम्ममा पाठ्यपुस्तक पुर्याइसक्ने लक्ष्य लिएको छ। हेरौँ यो विशेष रिपोर्ट।
पाठ्यपुस्तक छपाईको काम समयमा नै नसकिने निश्चित भएको छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका अनुसार अझै 60 लाख थान पाठ्यपुस्तक छाप्न बाँकी छ। शैक्षिक सत्र सुरु हुनु अगावै 2 करोड 10 लाख पाठ्यपुस्तक छपाई गर्नुपर्ने हो, तर अहिलेसम्म 1 करोड 40 लाख पाठ्यपुस्तक मात्रै छापिएको छ। हालसम्म 9 र 10 को पनि पाठ्यपुस्तक छाप्ने काम सकिएको छैन। अझै कक्षा 6, 7 र 8 को पाठ्यपुस्तक छाप्ने क्रम जारी छ। कक्षा 6, 7 र 8 को 60 थान पाठ्यपुस्तक छाप्न बाँकी रहेको जनक शिक्षा सामग्री लिमिटेडका प्रवक्ता चित्र आचार्यले बताउनुभयो। हाल दैनिक 1,20,000 थान पाठ्यपुस्तक छाप्ने काम भइरहेको छ। कक्षा 6, 7 र 8 को पाठ्यपुस्तक कलर गर्ने भनेर सरकारले निर्णय गरेको र सीआरसी प्रिन्टिङ प्रेस मागमा प्राप्त भएकाले पाठ्यपुस्तक छपाईको काम ढिलो गरी सुरु भएको जनक शिक्षा बताउँछ। जनक शिक्षाले 15 वैशाखसम्म पाठ्यपुस्तक सबै विद्यार्थीको हातमा पुर्याउने जनाएको छ।
2072 वैशाख 12 को भूकम्पबाट 32 जिल्लाका 7923 विद्यालयहरू क्षतिग्रस्त भएका थिए, जसमध्ये खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय पनि एक हो। सरकारी सहयोगको पर्खाइमा रहेको विद्यालयको पुनर्निर्माण सोचे अनुरूप भइरहेको भने थिएन। धेरै समय अस्थायी टहरामा राखेर विद्यार्थीहरूलाई अध्ययन गराइरहेको विद्यालयले अन्तत प्लान इन्टरनेसनलको सहयोगमा दुईवटा भवन प्राप्त गर्यो। नयाँ बनेको विद्यालयमा ऱ्याम्पको सुविधा नहुँदा सबै विद्यार्थी दोस्रो तल्लामा जान सक्ने अवस्था थिएन। दुईवटा भवनलाई जोड्न अर्को एक भवन नर्वे सरकारको सहयोगमा निर्माण हुने भएको छ। अपाङ्गता मैत्री भवन निर्माण हुने भएपछि विद्यार्थीहरू हर्षित भएका छन्। हेरौँ नयाँ बन्ने भवन शिलान्यास बारेको यो प्रोफाइल।
कुनै समय अपाङ्गता भएका बालबालिकाले शिक्षा पाउनु निकै गाह्रो कुरा थियो। विशेष विद्यालयहरू सर्वसुलभ पाइँदैनथ्यो। हुन त अहिले पनि अवस्था त्यति धेरै परिवर्तन भने भइसकेको छैन। त्यही पनि ठाउँ ठाउँमा व्यक्तिहरूको प्रयासहरूबाट भए पनि यस्ता खाले विशेष विद्यालय खोलिएको छ। विद्यालयहरू पाइए पनि उच्च शिक्षामा भने अझै पनि समस्या नै छ। अपाङ्गता मैत्री भवन र कलेज नहुनाले ती विशेष खाले विद्यार्थीले उच्च शिक्षालाई निरन्तरता दिइरहन सकिरहेका छैनन्। खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालयबारे हामी सबैलाई थाहै छ। विशेष विद्यार्थीहरूको लागि भनेर खोलिएको विद्यालयमा सबै खाले बालबालिकाहरू मिलिजुली पढिरहेका छन्। 2072 सालको विनाशकारी भूकम्पले 32 जिल्लाका 7923 विद्यालयहरू क्षतिग्रस्त भएका थिए, जसमध्ये जोरपाटीमा रहेको खगेन्द्र नवजीवन विशेष शिक्षा माध्यमिक विद्यालय पनि अछुतो रहन सकेन। कक्षा कोठाको अभावमा बालबालिकाहरू टहरामै अध्ययन गर्नुपर्ने बाध्यता थियो। विशेष गरी जाडो महिना र वर्षाको बेला विद्यार्थीहरूलाई झन धेरै गाह्रो हुने गरेको थियो। अरू विद्यालयले झैं खगेन्द्र नवजीवन विद्यालयले पनि सरकारी अनुदान नकुरेको भने होइन। सहयोगको पर्खाइमा रहेको विद्यालयलाई अन्तत गैर सरकारी संस्थाको सहयोग मिल्यो र विद्यार्थीहरूले नयाँ भवन प्राप्त गरे। प्लान इन्टरनेसनलको सहयोगमा दुईवटा भवन निर्माण भए, जसको नाम ब्लक ए र ब्लक सी दियो। ब्लक ए 2 करोड 31 लाखको लागतमा तयार भयो भने ब्लक सी 1 करोड 15 लाखको आर्थिक सहयोगमा तयार भयो। भवन त बन्यो, तर बिल्डिङको दोस्रो तल्लामा अपाङ्गता भएका बालबालिका जान सक्ने अवस्था रहेन। विशेष विद्यार्थी पनि सबै कक्षा कोठामा पुग्न सकुन् भनेर दुईवटा बिल्डिङलाई जोड्ने भवन निर्माणको पर्खाइमा विद्यालय रह्यो।
This is a community school for the physically disabled and marginalized children. We have 407 students are studying from ECD to grade 10, out of which 76 are physically challenged and other children are marginalized from different parts of the country. We are providing free education, scholarship, bus service and extracurricular activities. We are planning to upgrade grade 11 and 12 and higher education for the disabled children. After the earthquake and got red stickers in our school building, we built temporary learning center and run the classes. Afterwards, we got the kind-hearted donors of Plan International Australia, Australian Youth Development Association, Mr. Bon Kelly, and DLPIU. And we completed 18 rooms, 2 buildings. But our master plan has ramp on second building, which is little bit expensive.
विद्यालयको पर्खाइले ढिलै भए पनि सार्थकता पाउने भयो। विद्यालयमा ऱ्याम्प सहितको अपाङ्गतामैत्री भवन बन्ने भएको छ। नर्वे सरकारको आर्थिक सहयोग तथा युनोप्स र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यान्वयनमा 18 कोठे भवन निर्माण हुने भएको छ। प्लानले बनाइदिएको दुई भवन जोड्ने पुलको रूपमा अर्को भवन निर्माण हुने भएको छ। 1 करोड 93 लाख आर्थिक सहयोगमा बन्न लागेको भवन अपाङ्गता मैत्री हुनेछ, जसले बालबालिकालाई कक्षा कोठामा आवत जावत गर्न सहज हुने विश्वास लिइएको छ। विद्यालयको नयाँ भवन बन्ने भएपछि विद्यार्थीहरूको खुसीको सीमा नै छैन।
यो भवन चाहिँ खास नर्वेली सरकारको सहयोगमा युएनओपिएसबाट निर्माण गर्न लागि चाहिँ भवन हो र यो भवन चाहिँ ब्लक बी भनेर हामीले यसलाई भनेका छौँ। ब्लक ए र ब्लक सी हामीले अगाडि नै बनाइसकेका छौँ। प्लान इन्टरनेसनलको र अस्ट्रेलियन युथ डेभलपमेन्ट एसोसिएसनको सहयोगमा 2 करोड 31 लाखको लागतमा चाहिँ पहिलो भवन र 1 करोड 15 लाखको लागतमा चाहिँ सी भवन हामीले बनाएका छौँ र यो बिचको भवन चाहिँ 1 करोड 93 लाखको लागतमा नर्वेली सरकारको आर्थिक सहयोग र युएनओपिएसको चाहिँ टेक्निकल एन्ड अरू सहयोगमा चाहिँ निर्माण हुन लागेको हो र यसमा ऱ्याम्प छ र ऱ्याम्प भइसकेपछि अपाङ्गता भएका बालबालिकाहरू जो व्हिलचेयर प्रयोग गर्ने बालबालिकाहरू छन् ती बालबालिकाहरू सहजै रूपमा सबै कक्षा कोठाहरूमा चाहिँ पुग्न सक्छन्। यो अपाङ्ग मैत्री भवन हो।
नयाँ भवन बनाउन लागेकोमा धेरै खुसी छु, किनभने सपाङ्ग मात्रै भर्याङ चढेर माथि जान पाउँथ्यो, अपाङ्गलाई अलिक गाह्रो हुन्थ्यो। अनि हाम्रो सरले चाहिँ के भन्नुभएको छ भने यो बिचमा पनि एउटा भवन बनाउने, अनि भवन बनाइसकेपछि ऱ्याम्प पनि बनाउने, अनि व्हिलचेयर पनि माथि जानलाई सजिलो हुन्छ तिमीहरूले। त्यही भएर भवन बनाउन लागेको हो हामीले भन्नुभएको थियो। त्यही भएर म एकदम खुसी छु।
विशेष विद्यार्थीको लागि अझ धेरै सहज हुने यो विद्यालय निर्माण गर्न पाउँदा नर्वे सरकार पनि खुसी रहेको नेपालका लागि नर्वेका राजदूतको भनाइ छ।
It is a great pleasure for me to be here today to participate in the groundbreaking of the reconstruction of a much-needed building at the Khagendra Navajivan School. This is part of the post-earthquake school reconstruction in Nepal project, which is financed by the Norwegian Embassy and implemented by UNOPS in collaboration with the National Reconstruction Authority. And in a sense, the groundbreaking today also represents the kickoff for the whole project in its entirety. We are very excited about the project and look forward to seeing the reconstruction of both the school and the other 23 schools that UNOPS is building in Sindhuli, Ramechhap and Bhaktapur.
अपाङ्गता मैत्री भवन निर्माण लगत्तै माध्यमिक तहसम्मको अध्ययन गराउने विद्यालयको लक्ष्य छ।
विद्यालयको यो शैक्षिक कार्यक्रमको लागि त भवनहरू पुग्छ, 24वटा कोठा हुन्छ। अझै हाम्रो दूरदराजबाट आउने अपाङ्गता भएका बालबालिकाहरू बस्नको लागि, आवासको लागि हामीसँग होस्टल छैन। त्यो कारणले गर्दाखेरि अब विद्यालयले चाहिँ अब यो भवनको निर्माण सम्पन्न भइसके पछाडि फेरि हामी होस्टलको लागि चाहिँ फोकस गर्छौँ र एउटा छात्र र एउटा छात्राको लागि चाहिँ अपाङ्ग मैत्री, अपाङ्गता भएका बालबालिकालाई होस्टल बनाइसकेपछि अनि साथसाथै हामी अब हायर एजुकेसनको लागि +2 सञ्चालन, उच्च शिक्षा अपाङ्गता भएका व्हिलचेयर प्रयोग गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि अपाङ्ग मैत्री कक्षाहरू यहीँ भएको कारणले गर्दाखेरि बिहान बेलुकाको समयमा पनि भाइ बहिनीहरूलाई उच्च शिक्षाको लागि अन्यत्र जान नपरोस् भन्नको लागि हायर एजुकेसनको लागि पनि हामी काम गर्दैछौँ।
विद्यालयको अब बन्ने भवनको शिलान्यासको अवसरमा विभिन्न सरकारवाला निकायहरूले खुसी व्यक्त गरेका छन्।
यो स्कुलको निर्माणबाट हाम्रा भाइ बहिनीहरू को भविष्य कोर्ने दिशामा पढाइ र शिक्षाको एउटा हब बनाउँछु गोकर्णेश्वर नगरपालिकाले भनेर हामी हिँडिरहेको अवस्थामा यस स्कुलले धेरै ठुलो भूमिका निभाउँछ भन्ने कुरामा म विश्वस्त रहन चाहन्छु र सम्पूर्ण भाइ बहिनीहरूको भविष्य कोर्नका लागि यस स्कुलबाट गोकर्णेश्वर नगरपालिका र यो स्कुलको माध्यमद्वारा तपाईँहरूको भविष्यमा हामीले भोलि तपाईँहरूको भविष्य कोर्नका लागि धेरै काम अझै पनि गर्न बाँकी छ र यो तिनवटा बिल्डिङ जुन हामीले तयार गरेका छौँ, विशेष गरी हामीले लक्षित वर्गलाई एउटा चाहिँ अपाङ्गता भएका विद्यार्थीलाई खास लक्षित गरेर यो स्कुलको स्थापना भएको छ र उहाँहरूलाई उच्च शिक्षासम्म लैजानका लागि गोकर्णेश्वर नगरपालिकाबाट उच्च शिक्षासम्म लैजानका लागि हामीले भरमग्दुर प्रयास गोकर्णेश्वर नगरपालिकाले चाहिँ गर्ने कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
नेपाल सरकारको नेतृत्वमा हाम्रा मल्टिल्याटरल एजेन्सीहरू र बाइल्याटरल द्विपक्षीय संस्थाहरू र बहुपक्षीय संस्थाहरूले जुन किसिमबाट सहयोग गर्नुभएको छ उहाँहरूलाई र आज यो खास गरेर नर्वेजियन सरकारले जुन सहयोग हामीलाई जाने प्रदान गर्नुभयो, हाम्रो दुःखमा हामी जाने मतलब हाम्रो सबै भूकम्पबाट क्षतविक्षत भइरहेको हाम्रो जुन पूर्वाधारहरू थिए ती पूर्वाधारहरूको लागि जुन सहयोग गर्नुभयो त्यो सहयोगको लागि मैले हार्दिक धन्यवाद दिन चाहन्छु।
यो स्कुलमा विशेष गरेर अपाङ्गता भएका भाइ बहिनीहरू पनि पढ्ने भएको हुँदा र अपाङ्गता भएको भाइ बहिनीहरूलाई ऱ्याम्पको अभावमा यो अहिले माथि जानु पनि उक्लिन पनि अभाव अलिकति समस्या छ। जुन अहिले यो पुलको सेतुको काम नर्वेजियन सरकारले गरेको छ, यहाँहरूलाई विशेष विशेष धन्यवाद दिनै पर्दछ। किन भन्दा भोलिका दिनमा यो भवन बनिसकेपछि त्यो ऱ्याम्पको काम गर्छ र यसले भाइ बहिनीहरूलाई माथिल्लो तला आदि इत्यादिमा जानु सजिलो हुन्छ। यो हिसाबले यो भवनमा अब बन्ने भवन लगायतमा भोलिका दिनमा यी भाइ बहिनीहरूलाई क्याम्पस पनि यही सञ्चालन गर्नुपर्छ भन्ने मेरो त जोरदार माग पनि छ।
हाम्रो यो बिचको बिल्डिङ बनिसके पछाडि चाहिँ अब ऱ्याम्प बनेर चाहिँ अलिक सुविधा हुन्छ कि भन्ने अब हामीलाई पुरा विश्वास चाहिँ छ। अब त्यही अनुसारले बनाउन पनि खोजिराखेको हो खास होइन। अब अहिलेसम्मलाई चाहिँ अलि अप्ठ्यारै छ लान ल्याउनलाई चाहिँ, अब ऱ्याम्प नभएको कारणले गर्दा माथिल्लो फ्लोरमा जान पाएको छैनन् बच्चाहरू होइन। अब बिचको बनिसके पछाडि चाहिँ अलिक सजिलो हुन्छ।
भवन पूर्णता पश्चात विद्यालयले छात्रावास सहितको विद्यालय सञ्चालन गर्ने योजनाले पूर्णता पाउँदा विभिन्न ठाउँमा रहेका विशेष विद्यार्थीहरूले पनि शिक्षा पाउन सक्ने अवस्था पक्कै बन्नेछ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।